हर्क साम्पाङले यस्तो हनुमान सनुमान यो यस्तो उस्तो भन्छ होइन।
ल
भेला पारेको छोडिराखेको छु खानुलाई।
सिप्ले किरा के को लागि मामा?
खानुलाई के गर्ने औषधि?
औषधि? अरे सिप्ले किरा औषधि हुन्छ?
होइन तपाईँ अहिले आइपुग्नु भएको?
औषधि हुन्छ।
औषधि हुन्छ नि, यो यस्तो भिरहरूमा लडिँदैन क्या, भिरहरूमा लडिँदैन चिप्ले खेर खाएपछि।
के को औषधि हो खास चाहिँ? हजुर। ए ल, आज कति काम गर्न सफल भयो होला?
आज चाहिँ मेयर साहबको 10 घन्टा खट्नुहुन्थ्यो होला, मैले 4 घन्टा जति खटेँ आज चाहिँ, न त 1-1.5 घन्टा मात्रै खट्थेँ, आज अलिक बढाएको
हजुर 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 हजुर, बढाएको लेभल बढे आऊ खालि
अब लेभल बढाएको। हाम्रो यो श्रमदानको मोनिटाइज भएकै छैन, अलिक बढाउनु पर्ने छ, मोनिटाइज गर्नुपर्ने छ त्यो भएर।
मोनिटाइज भएको छैन। ल, चिप्ले किरा बिर्स्यो भन्दै हुनुहुन्छ, अब त्यो परतिरै बिर्सिया जस्तो छ है।
हजुर
ल ल हुन्छ मामा।
हजुर हजुर।
यति बेला
यो चाहिँ हान्नै पर्ने हो भयो जस्तो छ क्या।
कस्तो छ, गाह्रो छ, गर्मी छ,
उत्साह एकदम राम्रो छ, सबैलाई जोस जाँगर छ, गर्मी छ होइन, भोक तिर्खा छ, तर पनि कामको लोभ छ,
पसिनाले भिजियो,
कामको लोभ छ।
के भयो फेरि कहाँ भिज्यो?
कामको लोभ छ। यति हामीले गऱ्यौँ भने अर्को वर्ष त ढुक्क भयो नि त सर। अर्को वर्ष धुवा उठ्नै नहुने कुदेर आउनु पर्थ्यो होइन। अब योबाट यति गऱ्यौँ भने त आए पनि फरक परेन नि सर होइन।
यति आएपछि त यहाँ धुवा आए पनि यहाँ आउनु परेन।
आए पनि एक दिनपछि यसो चेक गर्नु त आउनु पऱ्यो, परे पनि पहिला जस्तो त इमर्जेन्सी कुदेर आउनु त परेन होइन, धेरै ढुक्क भयो नि।
पऱ्यो पऱ्यो। हजुर, हो,
पहिला त राति पनि आगो बल्यो भन्दाखेरि राति 12 बजी पनि उठेर आउँथ्यौँ नि त होइन।
दौडिएर आउनुपर्ने स्थिति थियो।
हजुर, सायद वैशाखमा त हामी राति 12 बजी पनि उठेर आउँथ्यौँ नि त होइन।
हजुर,
कसको लागि त? हाम्रै धराने जनता, हाम्रै धरानको लागि है। त्यसरी आउँथ्यो। यो पटक नपर्ला त्यस्तो भनेर पनि यो पटक त्यो चाहिँ नहोस् भनेर एक किसिमले सबैजना खटिरहेछन्, भोक छ प्यास छ, तर पनि काम गर्ने एउटा हुटुटी छ क्या है।
छ छ। तपाईँ त साह्रै पुरानो अनुहार हो नि है?
हामी चाहिँ स्टार्टिङको मान्छेहरू हो, यो पकुवादेखिको पकुवा फर्स्ट दिनदेखि होइन, वृक्षारोपण पनि फर्स्ट दिन अनि भन्छ।
पकुवामा त्यो तपाईँको अनुहार त्यति
त्यसपछि हामीले श्रमदान पनि हामी चाहिँ फर्स्ट दिन, त्यसपछि हामीले 5 गते सुरु भएको, 6 गते पनि होइन हामी जानैपर्छ, त्यसपछि स्टार्ट गर्नुपर्छ, हामीले गर्नैपर्छ, एउटा हाम्रो बेस बसाउनुपर्छ भन्ने टिम चाहिँ हामी हो।
हो
अब त्यसपछि 15-16 महिना कन्टिन्यू, 8-9 महिनादेखि 15-16 महिना कन्टिन्यू भयो। त्यसपछि अलिकति अलिक बाध्यता पनि भयो, अलिकति त्यस्तै त्यस्तै व्यवहार परिस्थितिहरू आइदियो।
हो,
तर पनि अहिले भ्याउँदा आउँछौँ सर।
हजुर हजुर,
हाम्रो एकदमै एकदमै ठुलो सपोर्ट। अहिले हामी नआए पनि जानुपर्छ जानुपर्छ भनेर भित्रभित्र हामी चाहिँ सामान भनिरहेको हुन्छौँ।
अवश्य अवश्य अवश्य।
एकदम त्यस्तो छ है त।
एकदमै पुरानो अनुहार हुनुहुन्छ हाम्रो पकुवामा। हामी अहिले जस्तो लाग्छ होइन, हिजो जस्तो लाग्छ, यता हामी देख्दैछौँ एकदमै पुरानो अनुहार होइन हाम्रो बिसन सरलाई होइन। बिसन सर जति बेला हामी पकुवामा थियौँ होइन, त्यति बेलाको श्रमदानले आज यहाँसम्म आइराखेको छ होइन। तपाईँलाई लाग्थ्यो यति धेरै वरसम्म आउला, यो श्रमदानले चाहिँ हामीले गरेका सुरुवातका कामहरूले चाहिँ यति धेरै छलाङ मार्ला होला भन्ने लागेको थियो हजुर तपाईँलाई?
त्यो त तपाईँको यस्तो हो, अब सुरुमा गर्दाखेरि त खासै मान्छेले अब केही कुरा पनि खास विश्वास त गरेको हुँदैन, तर जो मान्छे लागि परेको हुन्छ होइन, जसले निरन्तरता दिन्छ, निरन्तरता दिनु नै अब कति वर्ष भयो, लगभग 3 वर्ष 4 वर्षै हुन आँट्यो श्रमदान।
पत्याउँदैनन्। हजुर
तर हामी बिचबिचमा नआए पनि हरेक ठाउँबाट आउनु भएको छ अहिले होइन।
हजुर हजुर
तपाईँको झापा भयो उता, अहिले आज त कृतिपुरबाट पनि आउनुभएको छ, टाढो ठाउँबाट आउनुभएको छ।
हजुर हजुर हजुर
यसरी त्यो हौसलाहरू मिल्छ, जति मिल्दै जान्छ, जति मान्छेहरू जोडिँदै जान्छ, त्यसरी नै निरन्तरता पनि जाँदै जाँदो रहेछ क्या। अब त्यो हेर्दै हेर्दै अब यो पाइप सुरुमा ल्याइयो एउटा, त्यतिखेर पनि बिचबिचमा चाहिँ आइयो, त्यस्तो खासै आएन होइन अगाडि जस्तो चाहिँ।
हजुर हजुर
दोस्रोमा पनि आइयो। अब अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि अब अलिकति खासै अब अरूलाई दोष्नु त मन लाग्दैन, तर पनि हामीले यसरी गरेको देख्दा अलिकति गरेकोलाई गरिदियो भन्यो भने हल्का अब होइन मन नपरे पनि भनिदियो भने चाहिँ अलिकति अझ हौसला बढ्छ जस्तो चाहिँ लाग्थ्यो। तर त्यो नभएपछि चाहिँ अब भन्ने आधार चाहिँ मान्छेले चाहिँ के भन्थ्यो भने अब कतिपय यो ठाउँमा मान्छे आएको पनि छैन होइन।
छैन छैन
अब धरानमा मै जन्मेको, पहिला म यहाँ हुर्केको बढेको भन्नेहरू पनि हुन्छ होइन। तर कति मान्छेले टेकेको पनि छैन र टेक्नु पनि टेक सक्दैन जस्तो लाग्छ क्या।
छ छैन छैन। हजुर हजुर।
अब त्यो देख्दाखेरि चाहिँ तपाईँको कस्तो भने पाइप पुरेर ल्याउँदाखेरि ल्याउनु पर्थ्यो होइन। त्यो वैयातमाथि किन माथि माथि कुदाएर ल्याउने, बित्थामा जङ्गलमा डढेलो लाग्छ, यो लाग्ने छ मान्छेले नलागे पनि आफै लाग्छ भन्नेहरू हुन्छ नि त। तर जानेपछि आफै त लाग्ने चिज होइन यो। तर अब अहिले उहाँहरूको भनाइअनुसारलाई ठिकै छ भनेर अहिले यो पनि पुर्नु पनि सम्भव भइसक्यो, निकै यता आइसकेको छौँ होइन।
धेरै नै किलोमिटर वर आइसक्यो है।
हजुर, तर मान्छेले अब त्यो दोष दिनुभन्दा पनि बरु आएर यसो थोरै एक दिन भए पनि एक बेलचा मात्र हान्यो भने पनि होइन, यो पाइप धरानै जाने हो। 15 नम्बरमा आउँदैन यो पानी। तपाईँको हामी 15 नम्बरबाट हामी कन्टिन्यू गरिरहेको छौँ, निरन्तरता दिइरहेको छौँ।
हो हो
तर हामीले यो पानी खान नपाए तापनि धरानभित्रै पर्छ त्यो वाडा पनि होइन, जति वडा वडामा जान्छ धरानभित्रै पर्छ।
हजुर हजुर
तर हामी यो वाडा त्यो वाडा भनेर हामी छुट्याउनु धरान 20वटा वाडाभित्र नै
हजुर
नपुगे पनि तर केही मात्रामा गएर पनि अहिले हामीलाई पहिलाभन्दा त्यो सहज भएको छ होइन।
सहज भइरह्यो।
अब मान्छेले भन्नु त भनिहाल्छ नि, राम्रो काम गर्नेलाई नै हो आरोप आउने, नराम्रो काम गर्नेको पछाडि ताली पिट्ने पनि धेरै नै हुन्छ होइन, पछाडि हिँड्ने।
हो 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 हो
तर हामी चाहिँ अब जसले काम गर्छ उसलाई अहिले निरन्तरता, निरन्तर साथ सपोर्ट छ होइन।
निरन्तर साथ छ, थाहा छ हामीलाई।
भोलिको दिनमा अरू पनि यस्तो जनप्रतिनिधि आयो भने हामी यसरी नै साथ सपोर्ट गर्छौँ।
उहाँलाई पनि हाम्रो साथ समर्थन हुन्छ।
तर मान्छेहरूले अब यसको अब मन नपर्ने कुरा चाहिँ अब हुन त सबैले भनिरहेको हुन्छ मान्छेहरूले, तर यो हर्क साम्पाङ यस्तो हनुमान सनुमान यो यस्तो उस्तो भन्छ होइन, कतिपय कमेन्टहरू देखिन्छ। त्यो कमेन्टहरूमा म वास्ता चाहिँ लाग्दैन, तर पनि एउटै मात्र चाहिँ के मार्फत यो मिडिया मार्फत चाहिँ म के भन्छ भने म हर्क साम्पाङ कुनै हनुमान पनि होइन, हर्क साम्पाङ मेरो केही पनि होइन। उसले मलाई मेयर भएको अनुसारले मलाई केही गरिदिन्छ भन्ने आश पनि छैन होइन, 0% हो, केही दिँदैन मलाई होइन।
पनि छैन।
तर उहाँको एउटा धरान नगरपालिकाको मेयर भएको कारणले उहाँको एउटा भिजन, उहाँले गर्नुभएको कामलाई मात्र मैले सपोर्ट गरेको हो होइन, कसैको केही पनि होइन। आफ्नो मन लाग्यो भने आउँछु होइन, देखेको थिएँ यस्तो टी सर्टहरू लाएर हिँड्छ हेन तेन भनेर म लाउँथिनँ प्रायः यस्तो टी सर्टहरू होइन।
हो मैले आज देख्दै
तर जब त्यो आयो भन्यो त्यही भएर मैले लगाएँ। किन लगाएको भने यो एउटा कुनै एउटा के भन्छ सङ्घ संस्था भन्नाले पनि एउटा श्रमदानको एउटा टी सर्ट
को होइन, विशुद्ध श्रमदाताको यो टी सर्ट हो यो।
हो, त्यसैले मैले लाएर आएको हो होइन। टी सर्ट त दुनियाँले लाउँछ नि, लाउनु त पार्टी नै पछि छ टी सर्ट होइन, तर काम गरोस् क्या लाएर त्यो उयो फोटो खिच्नु मात्र गएको यहाँ आएर हेर्दा भइगयो त होइन, त्यो फोटो खिच्नु जाने यसो भन्ने उहाँहरू पनि आओस् न, एउटा फोटो खिचोस् बेलचै मात्र बोकेर होइन, त्यति साह्रो लाग्छ भने।
छ
तर त्यो प्रति हामी लाग्दैनौँ, किनकि हामी विकास भइरहेछ। अब मान्छेले भन्छ छैन भन्छ, अब देख्नेले देखिरहेछ, बुझ्नेले बुझेछ, तर बुझेर पनि बुझ पचाउनेहरूलाई सम्झाउनु भनेको चाहिँ आफै मूर्खता भन्छ नि, त्यस्तै लाग्छ मलाई चाहिँ सर।
हजुर। जस्तो तपाईँले एउटा आफ्नो फेसबुकमा पनि हाल्नु भएको थियो, कट्टु लाएर हर्क साम्पाङले चाहिँ नि तपाईँको बिमा बोर्डको प्रमुखलाई चाहिँ फोन गर्यो भन्ने खालको कुरा होइन।
हजुर हजुर, त्योमा त्यो चाहिँ अब के लाग्छ भने मलाई चाहिँ मेरो आफ्नो धारणा चाहिँ कस्तो भने सुट टाई बुट लाएर गर्ने र अहिले कट्टु लाएर गर्नेमा कति फरक छ भन्ने कुरा मान्छेले बुझिसकेको छ होइन। सुट बुट टाई गाडीमा होइन, भिआइपी
वर्षौँदेखि लायो नि सुटबुट होइन, गाडीमा
होइन, पछाडि टक्क मान्छे मिठो बोल्ने ताली पिट्नेहरू पनि छँदैछन् होइन।
मिठो बोले मिठो छन्,
तर त्यसरी त्यो भ्रमको पछाडि लाग्नुभन्दा हामी बरु कट्टु नै लाओस् होइन, सेन्डु नै लाएर जोसुकै बात गर्छ, तर जसले राम्रो काम गरेछ हामी उसको पछाडि लाग्ने हो। तपाईँको देख्नुभएको छ अहिले सबै सुट बुट लाउने मान्छेहरूको काम र अहिले कट्टु लाएर हिँड्ने काम मान्छेले मूल्याङ्कन गरिरहेछ, देखिरहेछ।
के कति गरिराखेको छ होइन।
त्यो तपाईँको खासमा लाटाले पनि बुझिसकेको छ क्या यो कुरा। तर भने त अबुझ मान्छेहरूलाई बुझाउनु भनेको चाहिँ आफै मूर्ख हुनु हो क्या।
हजुर
त्यसैले अब बिस्तारै बुझ्दै जान्छ होला होइन।
हजुर। अर्को कुरो चाहिँ बिसनजी, अहिले गणतन्त्र पछाडि गणतन्त्र आइसकेपछि सरकारबाट, स्थानीय सरकारबाट चाहिँ खोलिएको मायाधरान बेसारको पछाडिपट्टिको भागमा चाहिँ ढुङ्गा बोकेको मेयर साहबको फोटो राखियो भनेर केही व्यक्तित्वहरूले चाहिँ नि आवाज उठाइराखेको छ।
हजुर, आवाज उठाइरहेको छ, आरोप लगाइरहेको छ।
हुन त लोकतन्त्रमा भन्न पाइन्छ होइन, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, तपाईँको चाहिँ कस्तो रहन्छ?
हजुर, त्यो त त्यो प्रति त अब खासै हामीले भन्ने चासो बोल्ने चासोको कुरा चाहिँ होइन, तर पनि तपाईँको एउटा कुरा गणतन्त्र पछाडिको सबैभन्दा उद्योग भनेको हर्क साम्पाङले खोल्नुभएको छ मेयरले होइन, उहाँको भिजनबाटै भएको कुरा हो त्यो भनेको। तर भन्नेले त भन्छ नि, हामीले जहिले पनि मान्छेको कपडा हेर्ने होइन क्या, त्यो पनि सेम हो क्या, तर त्यो भित्र चाहिँ कस्तो कतिको छ त्यसमा गुणस्तर भन्ने चिज हो, कतिको त्यो तपाईँको के अब प्युर भन्छ नि, अब शुद्ध होइन, केही मिसावट बिनाको, त्यो कभरले बाहिरको फोटोले गर्ने होइन क्या, त्यो भित्रको क्वालिटी चाहिँ कस्तो छ होइन।
शुद्ध आफ्नो प्रचार गरियो भन्ने खालको कुरा छ नि,
त्यो त तपाईँको यस्तो हो नि त, प्रचार त सबै नेताले गरेको छ नि, आफ्नो प्रचार त गरेको छैन र। हरेक कुरामा उनीहरूको ब्यानरमा झन्डामै फोटो हुन्छ, उनीहरूको प्रचार त गर्नु पाइहाल्छ नि, उनीहरूले पनि खोलोस् न त, उनीहरूले पनि यो उद्योगभन्दा अर्को खोल्योस्, उनीहरूको पनि फोटो राखोस्, हामी त खान्छौँ, गुणस्तर चाहिँ हुनु पर्यो।
खोलेर उनीहरूको फोटो राखोस्
र त्यो मिसावट
भनेपछि ठ्याक्कै बिसन सरले मैले रोकेँ होइन, हर्क साम्पाङले जसरी बेसारको जुन प्याकेटमा पछाडि फोटो राख्नुभयो उहाँले होइन, अर्को उद्योग खोलेर उनीहरूले पनि फोटो राखोस्,
राखोस्, हामीलाई त्यसमा प्रब्लम भएन, तर खोलोस्, धरान माया धरान बेसारभन्दा अझ खोलोस् न, राम्रो खोलोस्, उनीहरूले फोटै राखोस्, नामै राखोस्, फोटै राखोस् न, तर हामीलाई फरक परेन क्या।
राम्रो खोलोस् खोलोस्, फरक परेन।
हामी त्यस्तो त्यो सानोतिनो कुरामा हामीले त्यसलाई ठुलो बनाएर होइन, ए यस्तो अर्को 400कोलाई 800 भनेको छ, अरे त्यो पिठोमा मिसाएर मैदामा मिसाएर बेसार खानुभन्दा राम्रो चिजमा हरेक कुरा महँगै पर्छ।
हामीले त खाइराखेका रहेछौँ नि, त्यस्तो खाएको रहेछौँ नि त आज।
राम्रो चिजलाई कपडै हेरौँ होइन, कपडा पनि हुन त एउटै हुन्छ नि त बजारमा पनि, तर क्वालिटीको र अलिकति मुनिकोलाई त्यो फरक पर्छ।
हो हो, बजारमा हेर्दा फरक
किन त्यसलाई चाहिँ त्यसो भए हामीले विरोध गर्दैनौँ त, त्यो चाहिँ किन महँगो भयो भन्ने टाइप मान्छेमा सोच, आफूमा जति सोच्ने क्षमता हुन्छ मान्छेले त्यति नै मात्र हो क्या सोच्ने शक्ति क्या।
हजुर हजुर,
अब हामीले हेर्दाखेरि अब हामीलाई त्यो फरक परेन होइन, उहाँले गर्नुभएको काम सक्सेस भएको छ होइन, अझ यो नेपाल मात्र होइन इन्टरनेसनलसम्म भएको होस्, त्यसमा हामीलाई शुभकामना दिइरहेको छौँ होइन। त्यो जति पनि भन्ने मान्छेलाई चाहिँ उहाँहरूले पनि खोल्नुहोस् होइन, कति भयो सबै नगरपालिकामा खोलोस् न, हामी त खुसी हुन्छौँ।
खुसी हुन्छ।
उनीहरूले खोलोस्, खोलेपछि उहाँहरूले खोलेपछि उनीहरूकै फोटो राखोस्, उहाँहरूको फोटो भयो, हामीलाई केही फरक परेन, तर गुणस्तर होस् भन्ने हो। त्यो भन्ने मान्छेले भनिरहेको हुन्छ होइन, तपाईँको राम्रो काम गर्ने मान्छेलाई नै हो मान्छेले खेदो खन्ने, हामीलाई त्यसमा कुनै आपत्ति छैन।
Thank you so much, धेरै धेरै धन्यवाद बिसन सर। धेरै समय पछाडि तपाईँसँग निकै लामो कुराकानी भयो होइन, यो कुरा निकै सान्दर्भिक पनि रह्यो। हाम्रो के काम सकिएको किसन सर? अब के छ, हामी सबै यता आयौँ त, यता चाहिँ
होइन, सकेको छैन, अब यता लाग्ने हो।
हेलो, अब हाम्रो गुन्द्रुकको अचार गलेर बस्यो।
ल ल है ल, यहाँ फेरि के हुँदैछ?
यहाँ साह्रै भोक लागेको कि खाजा अलिक ल्याएको कि
यहाँ साह्रै भोक लागेर खाजा खानु आँटेको।
बिचरा दिदीहरूलाई कम्ती
हामीले चाहिँ खाजा ल्याइकन आएको थियौँ अलरेडी घरदेखि, चना
बस्नु नभए खानु
कम्ती गाह्रो गाह्रो छ त है।
ल्याएको।
गाह्रो छ नि,
त्यति गाह्रो त छैन
यति दुःख गर्नुहुन्छ, यति दुःख गर्नुहुन्छ नि तपाईँहरू होइन, आफ्नै लागि होइन, तर कतिले भन्छन् होइन श्रम होइन भ्रम हो भनेर भन्छन्,
नै लाग्यो।
तर श्रम हो नि, यसरी पसिना बगाउनु परेन, यसरी दुःख गर्नु परेन,
भन्नेले भन्नेले भन्दै गर्छ,
भनेपछि यो श्रमै हो।
श्रम हो।
अनि त श्रमै हो,
हाम्रा जिम्मेवार व्यक्तिहरूबाटै त्यो आउँदाखेरि बडो दुःखको कुरा पनि हो है।
दुःख लाग्छ नि, यो श्रम हो नि। हामीले यस्तो गरेर यहाँ आउनु पऱ्यो नि, उहाँहरू पनि होइन,
हजुर
उहाँहरूले पनि साथ दिनु पर्यो।
त्यो बसेर साथ दिनु पऱ्यो नि त हामीलाई।
हजुर
यसरी गरेर कहाँ हुन्छ, गाह्रो हुन्छ नि। सबै हामी यसरी पसिना असिन पसिन गरिरहेको छौँ, उहाँहरू चाहिँ गफ चुटेर ठुल्ठुलो गफ गरेर हो त
सारा जनतालाई पानी होइन खुवाउनु भएको छ।
खुवाउनु भएको छ। यसरी यहीँ अहिले यस्तो बिजोकमा हामी यसरी यहीँ काटिदिनुहुन्छ, यहीँ त्यस्तो गर्ने होइन नि त, उहाँहरू पनि
हामी आउनुपर्छ पठाइदिनु भएको अरे हौ।
हजुर, भनेपछि यति कठोर श्रम गरिराख्नु भएको छ, तर यो श्रमलाई चाहिँ भ्रम हो भनेर भन्दा बडो चित्त
आउनु पऱ्यो यहाँ। अब चाहिँ चित्त दुख्छ, कसरी भ्रम भन्नु। अब यही भाइले फेरि देख्नुहुन्छ ल मिडियामा पनि
हो हो, सही हो, सही हो,
प्लेटै ल्याउनु बिर्सेछौँ क्या भाइ।
होइन नि, अर्ग्यानिक त यही
यो त अर्ग्यानिक
ल खाम ल सबैजनाले
हुन्छ, यही राम्रो हुन्छ
यो चोखो सबभन्दा छैन होला हौ।
सबभन्दा धुनु
हो नि।
छ्या नधुइनै पर्दैन हो।
धुनु पर्दैन हौ, अर्ग्यानिक पानी परेर कस्तो धुइदिएको
अन्त होइन
ए हो, किराहरू
छ अघि राति।
भाइ, ल यहीँ समाउँ न अब हामी त यहीँ
बसेको छ होला नि त हौ।
उहिले एउटा उखान पनि छ नि दिदी, हाम्रो त थाल पनि धुनु पर्दैन भन्थ्यो अरे क्या।
समाउँ ल यसरी। हजुर ल तपाईँ पनि समाउनुहोस् ल, अलिकति लिनुपर्छ।
अर्ग्यानिक थाल।
छाक्नु भयो जस्तो छ अब। यहाँ त कस्तो मजाले गाह्रै लाउनु भएको रहेछ नि है टेरिका, हेर्नुहोस् त।
पिसाब गर्नु जानु पऱ्यो यहाँ।
श्रमदाताहरूले श्रमदाताहरूसँग चाहिँ स्किल हुन्छ नि, यो गारा लाउने हरेक क्षमता छ भन्ने कुराको चाहिँ नि यहाँ देखियो होइन दाजु?
सकियो भाइ यो एरिया अब वाल लाएर
हो हजुर, एकदम।
गर्छु भनेर मात्रै हुँदैन नि त होइन, तर तपाईँहरूले गरेर देखाइदिनु भयो। हामीले गर्छौँ भन्नु र गरेर देखाउन फरक छ होला।
लिडरसिप के तपाईँको होइन, तपाईँको प्लानिङ लिडरसिप चाहिँ हाम्रो लिडरसिप चाहिँ जसरी अब मेयर साहबले गर्नुभएको छ नि त होइन, हामीले उहाँलाई चाहिँ साथ दिएको हो क्या हेर्नुहोस् होइन।
हजुर,
तर 3 वर्षदेखि कन्टिन्यू हेर्नुहोस्, यो एउटा अनौठै रेकर्ड हो होइन। तपाईँको कति साथीहरूले, एकजना पत्रकारले मैले हिजो हेरेँ क्या, उहाँलाई अलिक गोथे पत्रकार पनि भन्नु चाहिँ अथवा मिडियाकर्मी होइन, उहाँले चाहिँ गोथे भन्न चाहिँ म चाहिँ होइन उपनाम चाहिँ गोथे पत्रकार जस्तो लाग्यो उहाँलाई चाहिँ।
के भन्नुभयो?
मतलब मैले हेर्दै थिएँ युट्युब होइन, सुरुमा राम्रै कुराहरू गर्नुभयो, लास्टमा त के हो भनेदेखि पहिला यौन दुर्व्यवहारको कुराहरू आयो होइन श्रमदाताबाट, अनि फेरि मेयरले चाहिँ श्रम शोषण गर्यो होइन।
हो हो, यो आरोप पनि लाग्छ नि तपाईँहरूलाई, हो कि होइन यो?
अनि छ एकजना चाहिँ मिडियाकर्मी हुनुहुन्छ कि अब पत्रकार हुनुहुन्छ, उहाँले चाहिँ त्यो मैले चाहिँ भिडियो हेर्दाखेरि पनि एकदमै के भनेको क्या उहाँले होइन, कुन सेन्सले कसरी सोचेर कुन एङ्गलबाट भन्नुभयो होइन।
हजुर,
अनि उहाँले चाहिँ एकजना श्रमदाता चाहिँ मेरोमा चामल माग्न आयो, मैले उसलाई चामल दिएँ, खाना छैन होइन, तर श्रममा उहाँले त्यस्तो चाहिँ लेख्नु भएको छ।
यत्रोसम्म आयो कुरा
तपाईँहरूले चाहिँ होइन त्यो न्युज चाहिँ तपाईँहरूले पढ्नु पाउनु भएन होइन, हेर्नुहोस् पढ्नु भएको छैन होला।
छैन।
के गर्दा गर्दै मैले उहाँको त्यो मिडियाको ऊ पनि हेरिनँ क्या, युट्युबमै हो उहाँले होइन, चाहिँ सायद युट्युबमा न फेसबुकमा हुन्छ, त्यसरी लेख्नु भएको छ क्या।
हजुर,
मैले चाहिँ हुन्छ हजुर हुन्छ हुन्छ, मैले चाहिँ चामल दिएँ उहाँलाई, श्रमदातासँग चामल छैन होइन, यहाँ चाहिँ श्रम गर्न आऊ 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 भनेर उक्साएर त्यो उक्सान पनि श्रम शोषण हो भनेर चाहिँ उहाँले चाहिँ त्यसरी चाहिँ भन्नुभएको छ क्या होइन।
मेयर साहबले काममा बोलाएर मैले काम गर्न पनि पाइनँ होइन,
होइन श्रमदाता केही बोलेको छैन हेर्नुहोस्, को हो श्रमदाता त्यस्तो पनि उहाँले चाहिँ ठ्याक्कै नाम खुलाइदिनु भयो भने राम्रो हुन्थ्यो नि होइन।
छैन। ओहो,
हामी के हो भने मेयर साहबको अभियानमा हामी चाहिँ स्वस्फूर्त रूपमा आफै होइन यो धरानलाई विकास गर्नुपर्छ अथवा देशलाई विकास गर्नुपर्छ होइन, केही श्रम गरौँ होइन, केही शारीरिक श्रम गर्दाखेरि आफ्नो हेल्थ पनि राम्रो हुन्छ भन्ने विकास पनि हुन्छ।
विकास पनि हुन्छ,
एक त के हो भने विकास अरूको लागि होइन, यो पानी चाहिँ लगेको छ यो हाम्रै लागि हो कि होइन भन्नुहोस् न।
इटरीको मान्छेले खाने होइन आखिर यो।
यो होइन, यो हाम्रै लागि हामीले नै श्रम गरेको हो होइन, यो हाम्रै लागि हामीले श्रम गर्दा देश बन्छ भनेदेखि किन नगर्ने होइन। तर उहाँ साथीले चाहिँ जुन चाहिँ कस्तो आपत्तिजनक जस्तो क्या, उहाँले पहिला त चाहिँ सर भन्नुभएको छ बिपिनेर उहाँको त होइन चाहिँ उहाँ चाहिँ अफगानिस्तानमा कहाँ गएर चाहिँ अब कमाएर ल्याएर चाहिँ घर पनि बनाउनु भयो, उहाँले त अब 30-35 हजार घर भाडा पनि थाप्नुहुन्छ होइन, उहाँको त छ, श्रमदाताको के छ भनेर उहाँले भन्नुभयो कि। तर श्रमदाता हामी सबै आफ्नो खुसी खुसी आएको हो नि त हेर्नुहोस् होइन, आउनै पर्छ भनेर चाहिँ उहाँहरूले होइन गरौँ चाहिँ देश विकास गरौँ भन्नुभएको छ। तर उहाँले त्यत्रो आरोप लगाउनु भयो क्या। अब श्रमदातालाई हजुर हजुर त्यस लाग्यो, मैले त चाहिँ मैले हो हजुर
त्यसले तपाईँहरूलाई कतिको ठेस पर्छ, ठेस कतिको लाग्छ? हो होइन, त्यस्तो चाहिँ हो कि होइन? उहाँले भन्ने जस्तै हो कि होइन? श्रमदाताहरूमा चाहिँ केही खाना छैन, मसँग मेरो घरमा चामल माग्न आयो जस्तो कुरा आयो नि त होइन, त्यस्तो छ त।
होइन हामी हो हजुर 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 मैले दिएँ भन्ने कुरा त्यस्तो अहिलेसम्म छैन क्या। अब त्यस्तो हो भनेदेखि होइन, तपाईँले के हो भनेदेखि चाहिँ त्यस्तो श्रमदाताहरू पनि हुनुहुन्छ भने अब के भने मेयर साहबहरूले होइन नआउनुहोस् होइन, कमाइमा जानुहोस् होइन।
बरु नआउनुहोस्, बरु सहयोग के के गर्नुपर्छ।
तर के हो भनेदेखि त्यस्तो श्रम उहाँले मेरो विचारले के उहाँले चाहिँ चामल दिनु भएको श्रमदाता चाहिँ होइन यहाँ चाहिँ मासु भातको लागि आउने, अनि त्यसपछि होइन गाउँघरमा चाहिँ आफ्नो आफ्नो रक्सी खाएर होइन पैसा काम पनि नगर्ने बचाउने, कोही श्रमदाताहरू त्यो मासु भातको लागि मात्रै पनि चाहिँ आउनुभएको श्रमदाताहरूलाई चाहिँ होइन उहाँसँग अब माग्न गयो होला होइन, अनि उहाँले त्यसरी चाहिँ बनाएर चाहिँ न्युज बनाएर चाहिँ एउटा उ गरेर चाहिँ उहाँले बोल्नु भएको छ त्यसरी। अनि त्यो चाहिँ
त्यो सरासर गलत हो त्यो।
गलत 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 हो हेर्नुहोस् होइन। पार्टी आफ्नो ठाउँमा छ होइन, राजनीतिक आफ्नो ठाउँमा छ, तर के हो भनेदेखि अब स्थानीय तवरमा होइन जसरी भए पनि चाहिँ अब स्थानीय समस्याहरूलाई होइन सहभागी भएर चाहिँ समाधान गरौँ भनेर मेयर साहब आफै के हो भने लिडर तपाईँको के हो भनेदेखि अरूले चाहिँ गर गर भन्ने, मेयर साहब अब आफै अगाडि लागेर चाहिँ होइन चाहिँ हिँड्नुहुन्छ नि त होइन।
हजुर, ओहो
अब त्यसरी चाहिँ के हो भनेदेखि लिडर भनेको त्यो हो क्या तपाईँको होइन, चाहिँ अरूलाई गर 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 भन्ने नेता त कति गएको आए गए हो कि होइन भन्नुहोस् होइन।
ओहो,
अब काङ्ग्रेस पनि अब होइन अभियान, श्रमको अभियान त लिएको होला, एमाले पनि आफ्नो गाउँ आफै बनाऊ भन्ने पनि ल्यायो होइन।
बनाऊ भन्ने ल्यायो।
बेला बेलामा तपाईँको बहुदल आइसकेपछि अब उहिले उहिले हाम्रो बाबुबाजेहरूले पनि श्रम गरेको हो नि, कत्रो कत्रो ढुङ्गाको चौताराहरू पर्खालहरू गाउँले बनाएको छ नि, हो कि होइन भन्नु? त्यो पनि श्रमै हो नि त।
हो हो।
मेरा बाउले धरान धनकुटाको बाटो खनेको।
हो। अनि तर के हो भनेदेखि श्रम उहिलेदेखि गरिआएको हो। यहाँ त साथीहरूले कसैले भन्छन् माओवादीले चाहिँ श्रम अभियान सुरु गरेको अभियान त चाहिँ हामी हौँ, तर के हो भनेदेखि श्रम पिता म हुँ भनेर कहिल्यै पनि अब मेयर साहबले भन्नुभएको छैन नि त, हामी श्रमदाताहरूले चाहिँ भनेको हो नि त होइन। उहाँले मलाई श्रम पिता भन्नुपर्छ।
तर संस्थागत हिसाबमा यसरी होइन पुरै विकासको मेरुदण्ड यसरी भएर जान्छ भनेर जसरी उहाँले लिएर जानुभयो होइन, अगाडि चाहिँ यसरी आएन रहेछ।
हो हो हो। अनि तर उहाँ हजुर हजुर हो भयो,
श्रम त भयो, श्रमदान पनि भयो होइन, र लामो समयसम्म टिकेन पनि होला सायद।
यो नियमित यो चाहिँ तपाईँको रेकर्ड हो नि त होइन। किनभनेदेखि कति श्रमदाताहरू चाहिँ आउनु भएको छ, कति ब्याक हुनुभएको छ, भ्याउँदा आउनु भएको छ। म पनि भ्याउँदा आउँछु होइन, चाहिँ अब नभ्याउँदा आउँदिनँ होइन, चाहिँ हप्तामा एकपटक चाहिँ जाउँ भन्ने चाहिँ आफ्नो चाहिँ भित्रैदेखि आत्माले दिलले चाहिँ होइन भन्छ नि होइन।
ओहो, मेयर साहबको जुन छ नि 6 दिन पेटको लागि, एक दिन देशको लागि,
अभियान हो हो हो, यो अभियान हो कि, तर त्यसरी चाहिँ श्रम शोषण गर्यो भनेर चाहिँ भन्न चाहिँ मिल्दैन। हेर्नुहोस् हो हेर्नुहोस्, हुन्छ हजुर।
मिल्दैन, त्यो सरासर गलत छ। हो, हुन्छ, धेरै धेरै धन्यवाद। हस्, हजुरको शुभ नाम?
शुभकामनालाई त्यतिकै राखौँ हजुर है। किरण थोलुङ हो होइन मेरो नाम।
किरण थुलुङ हुनुहुन्छ उहाँ होइन। ल साथीहरू, यति बेला हामीसँग किरण थुलुङ हुनुहुन्थ्यो र अहिले भने चाहिँ हामी देख्दैछौँ यो चाहिँ नि पाइपलाई पुर्ने काम धमाधम भइराखेको छ। अरू टोली अगाडि जानुभयो
हजुर जानुभएको छ त मेयर साहबहरूसँग
है, मेयर साहबहरू अगाडि जानुभएको छ है। ल साथीहरू, यति बेला धमाधम छ है।
भएको भनेर
ल साथीहरू, यति बेला
अनि रातै पर्यो, त्यहाँ माथि तपाईँ बस्नुभयो
धमाधम साथीहरू यसरी
टाढो जानु पर्दैन, घरभित्र विरोधी यहीँ त रहेछ होइन, विरोधी यहीँ
त्यहाँनिर दाइ माथि रुखमा पसेर कालो भएको हो नि।
काम भइराखेको छ।
त रहेछ मेरो विरोधी।
ल
कालो भयो अनि लुगा
सत्यजी कति बेला हो? अघि नै हो है। तेरेको भयङ्कर रहेछ, भयङ्कर रहेछ। यहाँदेखि जान सकिन्छ? यो पाइपदेखि जान खोज्या साथीहरूले दिनु भएन। ल यो बिचबिचमा चाहिँ यस्तो खोल्सीहरू छन्, त्यसो भएको हुनाले गर्दाखेरि यो खोल्सीमा चाहिँ पुर्न सक्ने स्थिति हुँदैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यो क्षेत्रमा पुरेर फाइनली सकिन आँटेको छ। हामी अगाडि जाँदैछौँ र निकै वरतिर हामी आइपुगेका छौँ साथीहरू। ए यता पनि फाइनली सकिसक्या रहेछ। ल साथीहरू त माथितिर